नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानी बानी देवी देवता, इष्टदेव, अष्टनागुरले सदा हजुरको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र आजको विशेष श्रृङ्खला अन्य विषयहरूभन्दा आज फरक रहेको छ। नवग्रहको सम्बन्धी हाम्रा ग्रहहरू कहिलेकाहीँ अत्यधिक खराब हुन्छन्। अब सबैले बुझ्न त के गर्नुहुन्छ, तर यदि तपाईँको कुण्डलीमा सूर्य खराब छ, चन्द्रमा खराब छ, मङ्गल खराब छ, बुध खराब छ, गुरु खराब छ, शुक्र खराब छ, शनि खराब छ, राहु खराब छ, केतु खराब छ, यस्तो अवस्थामा तपाईँलाई के गर्दाखेरि राम्रो हुन्छ, कुन उपाय अपनाउँदाखेरि तपाईँ ज्योतिषकोमा मातृकोमा जान्नुपर्ने र सजिलैसँग तपाईँको आफ्नो समाधान गर्न सक्ने केही विषयहरूको बारेमा चर्चा गर्नेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला, आफ्ना जिज्ञासाहरू राख्नुहोला। र ग्रह एवं सम्बन्धी कष्टको बारेमा चर्चा गर्छु। यदि सूर्य खराब छन् भने बाबासँगको सम्बन्ध ठिक हुँदैन, खराब हुन्छ, सरकारी क्षेत्रमा परेशानी चिन्ताहरू आउँछ, नोकरी पेसामा एकदमै समस्या आउँछ, टाउको दुख्ने, पढ्न मन नलाग्ने, आँखाको रोग, हृदय रोग, छालाको रोग र यसै गरी अस्थि रोगहरू, पिलिया अनि त्यसपछि तपाईँको ज्वरो, क्षयरोग, मास्तिकको समस्या र दुर्लभताहरू, पढ्न मन नलाग्ने, यी विभिन्न कारणहरू हुन्छन्। यदि गरी सूर्य यो खराब छ भने यस्ता परिस्थिति देखिन्छन्। चन्द्रमा खराब छ भने आमासँगको कुरा नमिल्नु, आमासँग झगडा भइराख्नु अनि मानसिक चिन्ता, परेशानी, सुसाइड गर्न मन लाग्ने, रुन मन लाग्ने, चिच्याउन मन लाग्ने, निद्रा नलाग्ने, निद्रामा पनि बोल्ने अनि सासको रोग, दमको रोग अनि यस्तो धुलो धुवो माटोबाट पनि समस्या, कफको समस्या, रुगाखोकीको समस्या, पिसाबको समस्या अनि मासिक धर्ममा दिदीबहिनीहरूका लागि एकदमै समस्या, पित्ताशयको समस्या, पत्थरी, निमोनिया आदि रोगहरू चन्द्रमा खराब भए हुने गर्दछन्। मङ्गल खराब छ भने मान्छे एकदम रिसा, घमण्डी, एकदम रिस उठ्ने, सानो कुरामा रिस उठ्ने, दाजुभाइसँगको सम्बन्ध ठिक नहुने, दुर्घटना हुने, रक्तविकारको कष्ट अनि रोग अनि फोका फुन्सीहरू, उच्च रक्तचाप, बाबासिर, तपाईँको पाइल्स अनि चेचक अनि प्लेग आदि जस्ता रोगहरू अनेक प्रकारका उत्पन्न हुने गर्छन्। अनि बुध खराब छ भने बुद्धि विद्या सम्बन्धी चिन्ता, परेशानी, वाणीको दोष, बोलीमा समस्या अनि मामासँगको सम्बन्ध राम्रो नहुने, ठिक नहुने, स्मृति लोप हुँदै जाने, आफ्नो स्मरण शक्ति कम हुँदै जाने, मृगीको रोग, घाँटीको रोग, नाकको रोग अनि यसै गरी मतिभ्रष्ट हुने, व्यवसायमा हानि हुने, शङ्कालु परिस्थितिको व्यक्ति उत्पन्न हुन्छ। र यसै गरी देवगुरु बृहस्पति खराब छन् भने उसलाई चाहिँ पूजापाठ धर्मकर्ममा मन लाग्दैन, गुरु ब्रह्माण्ड पर उनीहरूको आस्था रहँदैन, उनीहरू अधर्म गर्छन्। यस्ता व्यक्तिहरू कहीँ न कहीँ सञ्चित धन व्यय गर्छन्, कमाएको धन पैसा खर्च गर्छन्, विवाहमा ढिलो हुन्छ, सन्तानमा त्यति राम्रो हुँदैन, मुर्छा पर्ने, घुमाउने, चक्कर आउने, रिङ्गटा लाग्ने, अनेक प्रकारका शरीरमा ऐठन हुने अनि पेटको समस्या, कानको समस्या, अनेक प्रकारका रोग गठीहरू, कब्जियतहरू, अनिद्रा, निद्रा पुरा नहुनु, यो विभिन्न गुरु खराब भएमा त्यस्ता समस्या देखिने गर्छन्। अनि शुक्र खराब छ भने श्रीमतीसँग सुख मिल्दैन, श्रीमतीको प्रेम मिल्दैन, अनेक प्रकारका बाधाहरू उत्पन्न हुन सक्छन्, प्रेममा असफलता मिल्छ, वाहनमा कष्ट हुन्छ, सिँगारप्रति अरुचि हुन्छ, नापुंसकताको एकदमै बढी समस्या हुन्छ, वीर्यपतन भइराख्छ, हर्निया, सुगर रोग, धातु रोग, मूत्र रोग, पिसाबसँग सम्बन्धित र गर्भाशयको समस्याहरू देखा पर्छन्। र यसै गरी शनि खराब छ भने कुनै पनि व्यक्तिको ग्रहमा यदि तपाईँको लागि अनेक प्रकारको कलेश हुनु, घरमा समस्या हुनु, नोकरीमा समस्या हुनु, परेशानी धेरै हुनु, चिन्ता धेरै हुनु अनि वायु विकार अनि तपाईँको कलवा, रिडको हड्डीको समस्या, भूत प्रेत भय अनि चेचक, केसर, कुष्ठरोग, मिर्गी, नपुंसकता, पैरोमे तपाईँको लागि खुट्टामा पैतालामा एकदमै समस्याहरू उत्पन्न भइरहेका छन् शनि खराब भएमा। राहु खराब छ भने हजुरको हजुरबुवा हजुरआमासँगको सम्बन्ध चिन्ता, परेशानी, झगडा हुनु, समस्या भइरहनु, छालाको रोग, कुष्ठरोग, मास्तिक रोग, भूत प्रेतको बाधाहरू, भयहरू अत्याधिक रहन्छन्। अनि केतु खराब छ भने नाना हजुरको मामाको हजुरबुवातिर एकदमै समस्या हुन्छ, जादु टोना, परेशानी, छुत, बिमारहरू, रक्तविकार, टाउको दुख्ने, अनेक प्रकारको हैजा जस्ता रोगहरू उत्पन्न हुने गर्छन् यदि ग्रहहरू खराब छन् भने। अझ समग्रमा हेर्ने भने त धेरै कुराहरू छन्, तर मैले सर्टकटमा यो भिडियो बनाएको छु है।
यस प्रकारले यी विभिन्न परेशानीहरू उत्पन्न हुन्छन्। यसको विधि विधानहरू हामीले कसरी गर्न सकिन्छ, यदि केन्द्र अनि त्रिकोणको स्थिति कस्तो छ, कुन कुन ग्रह कहाँ अस्त र वक्री छन् त्यो पनि हेर्नुपर्छ। अर्को कुरा ग्रहको स्थिति कस्तो छ त्यो पनि हेर्नु पर्यो, कुन ग्रह नीच छ कुन ग्रह उच्च छ त्यो पनि हेर्नु पर्यो। महादशा अन्तर्दशाको स्वामीको आसपासको ग्रहको स्थिति हेर्नु पर्यो, कुन सबैभन्दा पीडित छ त्यो हेर्नु पर्यो, कुन चाहिँ ग्रह अत्याधिक धेरै पीडित छ त्यो पनि हेर्नु पर्यो। कुण्डलीमा बनेका महत्त्वपूर्ण योगहरूको बारेमा चर्चा गर्नु पर्यो। त्यसपछि जुन भावमा हामीले हेरिन्छ ग्रहको विशेष स्थितिहरू, त्यसको अन्तर्दशा, महादशा, कुण्डलीको स्वामीको कारक, योग कारक, मारक ग्रहको विद्या विशेष गरेर हेर्ने गरिन्छ। यी सबै विचारलाई निर्धारित गरेर हामीले उपाय गर्न सकिन्छ। उपाय गर्दाखेरि हामीले कुन कुन ग्रहको विशेष रूपमा तपाईँको उपाय गर्ने भनेर मैले तपाईँलाई विभिन्न ग्रहको उपाय बारेमा लिएर उपस्थित भएको छु। भिडियो एकदमै महत्त्वपूर्ण छ, हजुरहरूले टिप्नुहोला। यो उपायहरू गर्नुभयो भने कुनै माता पिता ज्योतिषकोमा जानै पर्दैन। सूर्य खराब छन् भने बुवाको सम्मान गर्नु, गुरुको सम्मान गर्नु, हजुरबाको हजुरआमाको सम्मान गर्नु, ठुला बडाको सम्मान गर्नु। सूर्य नवग्रहका राजा प्रतिनिधि हुनुहुन्छ। विष्णु भगवानको दैनिक रूपमा पूजा गर्नु। सूर्यदेवलाई दैनिक रूपमा जल चढाउनुहोस्, अर्घ दिनुहोस् र अनि थोरै गहुँ, गुण अनि थोरै तामाको भाँडामा राखेर दान गरिदिनुहोस्। यसले सूर्य मजबुत हुन्छ। आफ्नो चरित्र उत्तम राख्नुहोस्। तामाको सिक्काहरू बग्दै गरेको पानीमा बगाउनुहोस्। एकमुखे रुद्राक्ष मिल्छ भने धारण गर्नुहोस्। सूर्य यन्त्र थापना गरेर निमित्त रूपमा पूजा गर्नाले सूर्य खराब हुने व्यक्तिलाई रिश्वतखोरीबाट तपाईँ जोगिनु पर्यो र ओम राम ह्रीम रोम सम सूर्याय नमः मन्त्रको जप गर्नुहोस् या ओम घिर्नी सूर्याय नमः मन्त्र जप गर्नुहोस्। यसले गर्दाखेरि हजुरको जीवनमा अत्यन्तै शुभ फलको प्राप्ति हुन्छ। चन्द्रमा खराब छ भने माताको सम्मान गर्ने, आमाको सम्मान गर्ने, हजुरआमाको सम्मान गर्ने, दिदीबहिनीहरूको सम्मान गर्ने, भगवान शिवको आराधना गर्ने अनि चाँदी, चामल, दुध दान गर्ने। चन्द्रमा खराब छ भने पूर्णिमाको व्रत बस्ने एकदमै राम्रो हुन्छ। गङ्गा स्नान आदि गर्ने अनि तपाईँको लागि दुईमुखी रुद्राक्ष पाउनुहुन्छ भने दुईमुखी रुद्राक्ष धारण गर्ने, चन्द्र यन्त्र थापना गरिदिने, यसको निमित्त रूपमा पूजा गर्ने। चन्द्र यन्त्र थापना गरेर पूजा गर्नाले ओम श्राम श्रीम सम चन्द्र ये नमः मन्त्रको जप गर्ने। यसो गर्दाखेरि हजुरको जीवनमा निकै पोजिटिभ शुभ फलको प्राप्ति हुन्छ, भाग्य उदय हुन्छ। मङ्गल कुनै व्यक्तिको खराब छ, माङ्गलिक हुनुहुन्छ, माङ्गल खराब छ, समस्या छ, दाजुभाइको सम्बन्ध बन्दैन भने दैनिक रूपमा त्यस्ता व्यक्तिले तपाईँको हनुमानजीको पूजा गर्ने, हनुमान चालिसाको पाठ गर्ने, मसुरको दाल बग्दै गरेको पानीमा बगाइदिने, तीनमुखी रुद्राक्ष पाउनुहुन्छ भने तीनमुखी रुद्राक्ष धारण गर्ने, मङ्गल यन्त्र थापना गरेर उनको निमित्त रूपमा पूजा गर्ने व्यक्तिलाई ओम क्राम क्रिङ प्रङ सम भौमाय नमः मन्त्रको जप गर्नाले रातारात तपाईँको भाग्य परिवर्तन हुन्छ। कुनै पनि ज्योतिष माताकोमा जानु पर्दैन हजुरहरूका लागि। जुन समस्यामा हजुरलाई बढी समस्याहरू आएको छ त्यो समस्याको तपाईँले रुद्राक्ष मन्त्र थापना गर्नुहोस्, त्यसको यन्त्र थापना गर्नुहोस्, राम्रो हुन्छ। अनि यदि बुध खराब छ भने तपाईँको लागि आफ्नो बहिनीको, आफ्नो सानीमाको, आफ्नो फुपूको अनि सेवा गर्यो भने उहाँहरूको आशीर्वाद लियो भने अत्यन्तै राम्रो हुन्छ। अनि सुराखवाला ताँबे पैसाहरू पानीमा बगाउने, माता दुर्गाको जसले पूजा गर्छ उसलाई दुर्गा देवीको एकदमै राम्रो फलको प्राप्ति हुन्छ। अनि जसले गमलाहरूमा पानी लगाउने, हरियो बोट बिरुवामा पानी दिने, हरियो बोट बिरुवाहरू लगाइदिने अनि चारमुखी रुद्राक्ष धारण गर्ने। यो यन्त्र थापना गरिसकेपछि निमित्त रूपमा पूजा पाठहरू बुध यन्त्र थापना गरेर गर्ने र ओम ब्राम ब्रीम ब्रह्म सम बुधाय नमः मन्त्रको जप गर्ने। बृहस्पति कुनै व्यक्तिको खराब छन् भने, अब देवगुरु बृहस्पतिका कारण अघि नै मैले बताइसकेँ, गुरु यदि खराब छन् भने तपाईँले ब्रह्माण्डहरूको पूजा गर्ने, गुरुहरूको पूजा गर्ने, मन्दिरहरू जाने, धार्मिक स्थानमा गएर पुस्तकहरू दान गरिदिने, आफूभन्दा ठुलाको सम्मान दिने, पाँचमुखी रुद्राक्ष धारण गर्ने, बृहस्पति यन्त्र थापना गरेर दैनिक रूपमा निमित्त रूपमा पूजा गर्ने, ओम ग्राम ग्रीम ग्रम सम गुरवे नमः मन्त्रको जप गर्ने, यसले अत्याधिक सुफलको प्राप्ति हुन्छ। अब मैले अर्को शुक्र ग्रह खराब छ भने, कुनै पनि शुक्र खराब छ भने तपाईँले स्त्रीको सम्मान गर्ने, लक्ष्मीको उपासना गर्ने, गोदान गर्ने, छमुखी रुद्राक्ष धारण गर्ने, शुक्र यन्त्र थापना गरेर यिनको निमित्त रूपमा पूजा गर्नाले हजुरलाई अत्यन्तै सुफलको प्राप्ति हुन्छ। मन्त्र रहेको छ ओम द्राम द्रीम द्रोम सम शुक्राय नमः, यो मन्त्रको जप गर्ने। अब कुनै पनि व्यक्तिको कुण्डलीमा शनिको देव खराब छन् भने त्यस्ता व्यक्तिले माछा मासु रक्सी चुरोट सेवन नगर्नुहोला, नोकरीको लागि प्रसन्न रहनुहोला अनि तपाईँको लागि भैरवको उपासना गर्नु अनि शिवको ध्यान गर्नु, सातमुखी रुद्राक्ष धारण गर्नु, शनि यन्त्र थापना गरेर यसको निमित्त रूपमा पूजा गर्नुभयो भने ओम प्राम प्रीम प्रम सम शनिश्राय नमः ओम शनाय नमः यो मन्त्रको जप गर्न सक्नुहुन्छ, जसले गर्दाखेरि हजुरको लागि धेरै राम्रो प्रतिफल परिणामहरू प्राप्ति हुन्छ। अब अर्को कुरा चाहिँ यदि राहु कसैको खराब छ भने राहुको खराबका कारणले सरस्वतीको पूजन गर्ने अनि बिजुलीको सामान घरमा तपाईँको लागि ठिक राख्ने, कहिले बिग्रेको छ भने ठिक बनाइहाल्ने, आठमुखी रुद्राक्ष धारण गर्ने, राहु यन्त्र थापना गरेर यिनको नियमित रूपमा पूजा गर्नाले ओम भ्राम भ्रीम भ्रम सम राहवे नमः मन्त्रको जप गर्ने। अनि केतु खराब छ भने यदि कुनै व्यक्तिको गणेशजीको उपासना गर्ने दैनिक रूपमा, कालो सेतो कुकुर घरमा पाल्ने, नौमुखी रुद्राक्ष धारण गर्ने, केतु यन्त्र थापना गरेर नियमित रूपमा तपाईले पूजा गर्ने र ओम श्राम श्रीम श्रम सम केतवे नमः मन्त्रको जप गर्ने। यो अत्यन्तै राम्रो प्रविधि हो। यो कामहरू गर्ने व्यक्तिलाई कुनै पनि नवग्रहको प्रभावहरू यदि खराब छन् भने पनि तपाईँको राम्रो हुन्छ। यदि प्रश्नको हिसाबले हेर्ने हो भने बुध खराब छ भने दुष्परिणाम र अनेक प्रकारका बिरामी उत्पन्न हुन सक्छन्। शुक्र खराब छ भने दुष्परिणाम अनेक प्रकारको रोग बिमार उत्पन्न हुन सक्छ। बृहस्पति खराब भए दुष्परिणाम र अनेक प्रकारका रोगहरू उत्पन्न हुन सक्छन्। विभिन्न कारणहरू छन्, त्यसका कारणले गर्दा ग्रह पूजनहरू तपाईँले गरेर अगाडि बढ्नुहोला। मैले यो भिडियो तपाईँको लागि विशेष गरेर लिएर आएको थिएँ। यसले गर्दाखेरि तपाईँको राम्रो प्रतिफल परिणाम भाग्य उदय हुन्छ। र यसै गरी यदि कुनै व्यक्तिको सूर्य खराब छन् भने नवग्रहको पूजा, सूर्य सबैभन्दा प्रमुख ग्रह हुन्, ऊर्जा प्रदान गर्ने ग्रह हुन्। सूर्य देवताको पूजा गर्नाले रविवारको दिनमा उपयुक्त मानिन्छ। गणेशको पूजन गर्नाले, पश्चात सूर्यदेव आवाहन गर्नाले, सूर्य थापना गर्नाले, गणेश पूजन गर्नाले तपाईँको लागि हर तरहको समानता प्राप्ति हुन्छ। सूर्यको स्मरण गर्दै तपाईले सूर्य मन्त्र, बीज मन्त्र उच्चारण गर्नाले, सूर्य गायत्री मन्त्र, आदित्य हृदय स्तोत्रको पाठ गर्नाले, नाम स्तोत्र पाठ गर्नाले, यसको पश्चात तपाईले गहुँ, गुण, तामा, मणिका आदि दान गर्नाले, सूर्यको पूजा गर्नाले भगवान विष्णुको कृपा आशीर्वाद प्राप्ति भएर हजुरको जीवन सुखमय बन्छ भनेर भनिएको छ। यसै गरी विभिन्न ग्रहका तपाईले व्रत पूजनहरू गर्न सक्नुहुन्छ र भाग्य उदय हुन सक्छ भनेर पनि शास्त्रमा बताइएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। म फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु। सबैको लागि राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै सबैको लागि जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।